Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Digital Payment Partner, eSewa, Sabai Sadhai Sangai, Celebration Partner, KFC, Abroad Study Partner, KIEC, Kick-Off Partner, Gold Star Shoes, never out of style since 1970.
Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. खुसी, उमङ्ग र सकारात्मक सोचका साथ आज पनि गुड मर्निङ नेपाल भन्दै तपाईहरुको टेलिभिजन सेटमा हामी आइसकेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, मेरो नाम पवन आचार्य र तपाई यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ, जहाँ हामी देश विदेशका ताजा जानकारीका साथसाथै हाम्रो जीवनमा उपयोगी हुने केही सकारात्मक र ऊर्जावान चिजहरूलाई पनि तपाईसँग साट्ने गर्दछौँ। तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2082 साल असोज महिनाको 22 गते बुधबारको दिन रहेको छ। सन् 2025 अक्टोबर महिनाको 8 तारिक र कार्तिक कृष्ण प्रतिपदा तिथि रहेको छ। र यो कार्यक्रम तपाईँ विश्वभरबाट हेर्न चाहनुहुन्छ भने तपाईँले kantipurtv.com मा लगइन गर्नुभयो भने लाइभ टिभी तपाईँले हेर्न सक्नुहुन्छ। संसारभरबाट हामीलाई साथ दिँदै आउनुभएको छ। यसका लागि हामी यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता पनि ज्ञापन गर्छौँ। आजको कार्यक्रम क्रिकेटमय हुनेछ, किन भन्दाखेरि नेपाली क्रिकेटका लागि आजको दिन एउटा यादगार दिनको रूपमा पनि रहने भनेर हामीले अपेक्षा गरेका छौँ। किनकि आज दुईवटा खेलहरू हुँदैछन्। जस्तो अहिले मलेसियाको टिम र नेपाली महिला टिम बीच प्रतिस्पर्धा भइरहेको छ। सिरिज 2-2 को बराबरीमा छ र आजको खेल जित्ने टोलीले नै त्यो सिरिज जित्ने भएको कारणले गर्दाखेरि नेपाली महिला टिमलाई जित्नै पर्ने दबाब रहेको छ र टस जितेर मलेसियाले ब्याटिङ रोजेपछि अहिले नेपालले फिल्डिङ गरेको अवस्था छ। र आजै नेपालले T20I world कपको क्वालिफायर खेल्दैछ एसिया र इस्ट एसिया पेसिफिकमा कुवेतसँग। त्यस कारणले अनि त्यसपछि पनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामी कहाँ जानकारी के पनि आएको छ भन्दाखेरि कि जुन क्रिकेटको बारेमा हामी कुराकानी गर्छौँ त्यसमा चाहिँ अहिले फ्रेन्चाइज टोलीहरूले पनि निकै ठुलो लगानी पनि गर्नुभएको छ। त्यसभन्दा बाहेकका हिसाबले कुराकानी गर्ने हो भने पनि अहिले नेपालको क्रिकेट कुन दिशामा अगाडि बढिरहेको छ अथवा नेपाली क्रिकेटलाई अझ माथि पुर्याउन के गर्नुपर्छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र एनपिएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले सिएसकेमा गएर आफ्नो ट्रेनिङ क्याम्प सञ्चालन गर्ने भएको छ, त्यो पनि खुसीको कुरा हो। र अब सुरु गरौँ नेपालले आज खेल्न लागेको आइसिसी एसिया र इस्ट एसिया पेसिफिक छनौट जुन रहेको छ T20I world कपको लागि, के नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक वर्ल्ड कप खेल्नका लागि तयार छ त? यो प्रश्न अहिले तपाईँ हाम्रो मनमा पनि आएको छ। नेपाली टिमले वर्ल्ड कप छनौटकै लागि भनेर लामो समयदेखि तयारी गरिरहेको छ। यतिखेर नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम उच्च लयमा छ, मनोबल पनि उच्च छ र त्यसका लागि नेपालले वेस्ट इन्डिजसँग 3वटा T20I match खेल्यो र त्यसपछि आएर फेरि वार्मअप म्याचमा पनि नेपालले जुन खालको सफलता हात पारेको छ त्यही मोमेन्टमलाई अगाडि बढाउने हो भने नेपाल समग्रमा तेस्रो पटक वर्ल्ड कपको लागि तयार छ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र यो एसिया र इस्ट एसिया पेसिफिकमा समग्रमा 9वटा टोलीहरूको सहभागिता रहेको छ र ती 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। समूह एमा मलेसिया, कतार र युएई रहेका छन् भने समूह बीमा नेपाल, कुवेत र जापान र त्यसै गरी समूह सीमा ओमान, पपुवा न्युगिनी र समाओ रहेका छन्। र यी तीनवटा ग्रुपका शीर्ष दुई टोलीहरू सुपर सिक्समा पुग्छन् र सुपर सिक्सबाट 3 टोलीको चाहिँ छनौट हुनेछ र 3 टोली वर्ल्ड कपको लागि क्वालिफाई हुन्छन्। त्यो भनेको आगामी फेब्रुअरी र मार्चमा हुने इन्डिया र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 world कपका लागि चाहिँ छनौट हुन्छन्। र सुपर सिक्समा पुग्ने टोलीहरूको बिचमा कुराकानी गर्ने हो भने जसले समूहगत चरणमा खेलिसकेका छन् ती टोलीहरूसँग चाहिँ त्यो टिमले भिड्नुपर्ने अवस्था चाहिँ हुँदैन। भनेको जस्तो नेपाल यदि सुपर सिक्समा पुग्यो भने अथवा नेपाल कुवेत र जापानमध्ये एउटा टोली पनि पुग्यो भने उसँग चाहिँ खेल्नु पर्दैन, 2 अङ्क लिएर नै त्यो सुपर सिक्समा टोलीहरू जान्छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाललाई यो समूहको शीर्ष स्थानमा रहँदै सुपर सिक्समा पुग्नका लागि पनि केही सहज बाटो देखिएको छ। सबैभन्दा ठुलो कुरा क्रिकेटमा भनेको उच्च मनोबल हो। मनोबल उच्च भएको टोलीले जुनसुकै परिस्थितिमा पनि आफू अनुकूलको नतिजा निकाल्न सक्छ र त्यो नेपाली क्रिकेट टोलीले लामो समयदेखि प्रमाणित गर्दै आएको कुरा पनि हो र त्यही प्रमाणित गर्ने क्रमको निरन्तरतामा ओमानमा आज 7:45 बजे राति हुने खेलमा नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्दैछ र कुवेतलाई पराजित गरेर सुखद सुरुवात वा भनौँ आइसिसी विश्वकप T20I विश्वकप छनौटमा चाहिँ सुखद बोहनी गर्नेछ भनेर हामी अपेक्षा गर्न सक्छौँ। र सारा नेपालीहरू यतिखेर नेपाली क्रिकेट टिमले जितको झन्डा फहराएको हेर्ने लालसामा पनि रहेको हामीहरूलाई थाहै छ। तपाईँ हामी कति व्यग्र छौँ त्यो जितका लागि भन्ने कुरा तपाईँ हामी आफैले अनुभूत गरेको कुरा नै हो। अब लागौँ अर्को प्रसङ्गतर्फ। मैले अघि नै भनिसकेँ कि आज क्रिकेटमय हुनेवाला छ गुड मर्निङ नेपाल। इन्दु वर्मा नेपाली महिला क्रिकेट टोलीकी कप्तान, उहाँले हिजो 1000 रन पुरा गर्नुभएको छ T20Iमा र महिला टोलीबाट 1000 रन पुरा गर्ने उहाँ पहिलो खेलाडी पनि बन्नुभएको छ। र मलेसियासँगको हिजो भएको चौथो T20I अन्तमा नेपालका लागि अभिजित 48 रन बनाएपछि इन्दु वर्माले कीर्तिमान हासिल गर्नुभएको हो र उहाँले 77औं खेलमा 1000 रनको उपलब्धि पनि पुरा गर्नुभएको छ। र आज पनि जस्तो बायुमास क्रिकेट ओभल मैदानमा टस हारिसकेपछि पनि उहाँले चाहिँ के भन्ने प्रतिक्रिया दिनुभएको थियो भने हामी सिरिज जित्नका लागि आतुर छौँ, हामी ब्याटिङमा अलिकति हाम्रो समस्या देखिएको छ, तर त्यो ब्याटिङलाई सुधार गर्ने हो भने हामी सिरिज जित्न सक्छौँ भन्ने जुन दृढ आत्मविश्वास नेपाली क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले देखाउनु भएको छ, त्यही आत्मविश्वासलाई नै नेपाली टिमले कायम राखोस् भन्ने हामी भन्न चाहन्छौँ। र सन् 2021मा कतार विरुद्ध चाहिँ सबैभन्दा बढी रन उहाँ इन्दु वर्माले बनाउनु भएको भनेको 55 रन रहेको थियो र नेपालको लागि T20 अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउनेहरूको खेलाडीको सूचीमा इन्दु वर्मा त अगाडि हुनुहुन्छ नै, त्यसपछि सीता राणा मगर र हुनुहुन्छ भने त्यसपछि रुबिना छेत्री पनि रहनु भएको छ। सीता राणा मगरले 62 खेलमा 965 रन बनाउनु भएको छ भने रुबिना छेत्रीले 78 खेलमा 916 रन बनाइसक्नु भएको अवस्था रहेको छ। र नेपालले जित्ने हरेक खेलमा कहीँ न कहीँ इन्दु वर्माको महत्त्वपूर्ण भूमिका र उहाँहरूको हुन्छ रन चाहिँ महत्त्वपूर्ण रहेको छ। र सन् 2011देखि 19देखि राष्ट्रिय टोलीमा खेल्दै आउनुभएकी इन्दु वर्माले मात्रै यो 19देखि मात्रै चाहिँ उहाँले T20 अन्तर्राष्ट्रिय खेल्न थाल्नुभएको हो। र हिजोको जितसँगै नेपालले सिरिजमा 2-2 को बराबरी गरेको छ र अब आज अहिले अन्तिम खेल भनौँ अथवा भनौँ पाँचौँ खेल भइरहेको अवस्थामा नेपालले पहिलो सफलता हात पारेको छ र सातौँ ओभर चलिरहँदाखेरि मलेसियाले एक विकेटको क्षतिमा 39 रन बनाएर खेलिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब लागौँ अर्को विषयतर्फ। अर्को विषय भनेको तपाईँ हामी सबैलाई थाहा छ कि नेपाल प्रिमियर लिग क्रिकेटको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। त्यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनौँ त्यसलाई पनि तयार पार्ने काम पनि भइरहेको छ। सिटहरू त उहिले जडान गरिसकेको थियो र फ्लड लाइटका पोलहरू पनि ठडाउने काम भइरहेका छन् र दसैँ र तिहारकै बिचमा पनि त्यो सबै काम सम्पन्न गर्ने भनेर ठेकेदार कम्पनीले जानकारी दिएको छ। र नेपाल प्रिमियर लिगको पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स हो र जनकपुर बोल्ट्सले त्यो हुन्छ नि पहिलो सिजनको विजयी लयलाई दोस्रो सिजनमा पनि कायम राख्नका लागि भनेर अथक मेहनत र प्रयास गरिरहेको छ र त्यसै अनुरूप आफ्नो प्रशिक्षण क्याम्प चाहिँ भारतको चेन्नई सुपर किङ्स एकाडेमीमा राख्ने भएको भनेर जानकारी आएको छ। र यसले नेपाली क्रिकेट र त्यसै गरी हुन्छ नि आइपिएलसँगको सम्बन्धलाई एउटा जोड्ने काम पनि गर्छ र अर्को भनेको हाम्रा नेपाली क्रिकेटरहरूले पनि एक खालको मौका चेन्नई सुपर किङ्सको एकाडेमीमा पाउने भनेर हामी आशा गर्न सक्छौँ। र यो आगामी अक्टोबर 10 देखि नोभेम्बर 1 सँग चल्ने र यो चाहिँ चेन्नई सिएसके भनौँ चेन्नई सुपर किङ्ससँगको सहकार्यमा हुन लागेको भनेर जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र त्यो क्याम्पमा बोल्ट्सका 8 खेलाडीले सहभागिता जनाउने भनेर बोल्ट्सले आफ्नो फेसबुक पेजमा पनि जानकारी गराएको छ। र हाल ओमानमा T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौट खेल्न नेपाली टोलीमा रहेका आसिफ शेख र ललित राजवंशी भने चेन्नई क्याम्पमा चाहिँ उहाँहरू हुनुहुने छैन। आसिफ बोल्ट्सका मार्की खेलाडी हुनुहुन्छ भने ललितले टिमलाई च्याम्पियन बनाउने क्रममा चाहिँ उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो र उहाँ पहिलो संस्करणको उत्कृष्ट बलरका रूपमा पनि चुनिनु भएको थियो। जनकपुर बोल्सले गएको वर्ष भएको एनपिएलको पहिलो सिजनमा सुदूरपश्चिम रोयल्सलाई फाइनलमा हराएको थियो र एनपिएलको दोस्रो संस्करण आगामी नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म हुने तालिका छ र नेपाली समय भनेको मङ्सिर 1 गतेबाट हुने तय भएको छ। र आशा गरौँ कि यो पटकको एनपिएल केही म्याचहरू चाहिँ फ्लड लाइटमा पनि खेल्नका लागि तयार हुन्छ कि ट्यु ग्राउन्ड भन्ने पनि हामीले आशा गर्न सक्छौँ, किनभने द्रुत गतिमा काम भइरहेको छ र नेपाली खेलकुदमा सबैभन्दा बढी अब सफलता, सबैभन्दा बढी सुखद चाहिँ समाचार सुनाउने खेलका रूपमा पनि क्रिकेटलाई हेर्ने गरिन्छ। क्रिकेटको फ्यान फलोइङहरू कति छ भन्ने बारेमा नेपाली क्रिकेट टिमले जतिखेर अन्तर्राष्ट्रिय म्याच खेल्न चाहिँ विदेश जाने गर्छ, जुनसुकै देशमा भए पनि नेपाली दर्शकहरू आफ्नो टिमको मनोबल उच्च राख्नका लागि राष्ट्रिय झन्डा सहित मैदानमा पुगेकै हुन्छन् र त्यहाँ उनीहरूले नेपाल नेपाल भनेर चाहिँ टिमलाई चिच्याइरहँदाखेरि त्यो हुन्छ टिमको मनोबल चाहिँ बढ्ने पनि देखिएको छ र त्यो दर्शकको उपस्थितिले टिमलाई पुरै पम्प अप गरेको पनि हामीले अनुभव गरिरहेका छौँ। तर के गर्ने, यति हुँदाहुँदै पनि अब आशाको कुराकानी गर्छौँ, हामीले सुखद सुरुवातको कुराकानी गर्छौँ, सकारात्मक कुराहरू पनि गर्छौँ भनिरहँदाखेरि पनि कहिलेकाहीँ देशको अवस्था यस्तो भइदिन्छ कि हामीले सबै चिजमा सबै थोकमा चाहिँ राम्रो वा सकारात्मक कुराहरू मात्रै हेर्न सक्दैनौँ। भन्नलाई त के पनि भन्ने गरिन्छ भन्दाखेरि हरेक कालो बादलमा पनि चाँदीको घेरा हुन्छ, त्यतातिर चाहिँ ध्यान पुर्याउनु पर्छ भनेर हामी भन्ने गर्छौँ। तर ती सबको लेखाजोखा गरेर कहाँनिर गएर ठोकिन्छ भन्दाखेरि हाम्रो समग्र मुलुकको आर्थिक स्थिति कस्तो छ, हामी आर्थिक रूपमा कति उन्नत छौँ, कति विकसित छौँ र हाम्रो वृद्धि कुन हिसाबले भइरहेको छ भन्ने कुरा पनि सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। र नेपालको आर्थिक वृद्धि दरमा सङ्कुचन आउन सक्ने भनेर केही प्रक्षेपणहरू पनि भएका छन्, त्यसका बारेमा पनि अब कुराकानी गरौँ। र चालु आर्थिक वर्ष भनेको सन् 2026 पनि पर्छ, त्यसमा चाहिँ नेपालको आर्थिक वृद्धि दर जम्मा 2.1% मात्रै हुने अथवा हुनु त्यसमा झर्ने भनेर विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले हिजो मात्रै सार्वजनिक गरेको यो साउथ एसिया डेभलपमेन्ट अपडेट भनेर गर्ने गर्छ, त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि कि चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दरमा कमी आउने प्रक्षेपण गरिएको छ र यो प्रक्षेपण अन्य दक्षिण एसियाली मुलुकको तुलनामा कम हो र यो आर्थिक वर्षमा दक्षिण एसियाली क्षेत्रकै औसत आर्थिक वृद्धि दर पनि त्यति सन्तोषजनक छैन वा भनौँ दक्षिण एसियाली क्षेत्रकै आर्थिक वृद्धि दर 5.8% रहने प्रक्षेपण गरिएको छ र यो चाहिँ यसभन्दा अगाडि जुन वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेको थियो त्योभन्दा निकै कम पनि रहेको छ। र दक्षिण एसियाली मुलुकहरूको हकमा कुराकानी गर्ने हो भने भुटानको आर्थिक वृद्धि दर 7.3%, भारतको 6.5%, बङ्गलादेशको 4.8%, मालदिप्सको 3.9% र श्रीलङ्काको 3.5% रहने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। र हाम्रो नेपालको हकमा कुराकानी गर्ने हो भने 2.1%मा झर्ने, त्यो भनेको मतलब दक्षिण एसियामा पनि सबैभन्दा कम आर्थिक वृद्धि दर हुने मुलुकका रूपमा नेपाल गणना हुनेछ अथवा यो प्रक्षेपण हो। आशा गरौँ त्यसमा अलि सुधार आउँछ नेपालको आर्थिक स्थितिमा भन्ने कुरा पनि छ। र पछिल्लो त समय हिसाब कुराकानी गर्ने जुन खालको विद्रोह भयो, जेनजी आन्दोलन भयो, त्यसले जिडिपीमा पनि हाम्रो ह्रास आउने भनेर भनिएको छ। त्यसमा झनै झनै 3 देखि 4% हाराहारीमा जिडिपीको लस भएको भन्ने पनि आँकडाहरू आइरहेका छन्। हालाकि त्यसको आधिकारिक तथ्याङ्क भने अहिलेसम्म प्राप्त भइसकेको छैन। र नेपालको हकमा कुराकानी गर्ने हो भने वर्ल्ड ब्याङ्कले यसअघि नेपालको चालु आर्थिक वर्षमा चाहिँ 5.2 र त्यसपछि 5.5 को आर्थिक वृद्धि दर हुने आकलन गरेको थियो र पछिल्ला घटनाक्रमहरूबाट त्यो आकलन चाहिँ कम हुने र 5.2 होइन झन्झनै त्यसको आधीभन्दा पनि कम 2.1 मा नेपालको आर्थिक वृद्धि दर झर्ने भनेर देखिएको छ। र पछिल्ला घटनाक्रमहरूले चाहिँ आर्थिक वृद्धि दर घट्ने र त्यसमा सबैभन्दा ठुलो हिस्सा रहेको त्यसमा पर्यटनको पनि कुरा आउँछ, आन्तरिक उत्पादनको हाम्रो चाहिँ जुन घटेको छ त्यसको हिस्साले गर्दाखेरि पनि आर्थिक वृद्धि दरमा चाहिँ नकारात्मक प्रभाव पर्ने भनेर वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेको छ। तर यी सब नकारात्मकताका बीच पनि हामीलाई केही उत्साह दिने, हामीलाई केही ऊर्जा प्रदान गर्ने, हामीलाई केही खुसी प्रदान गर्ने केही एउटा माध्यम छ भने त्यो नेपाली खेलकुद नै हो। नेपाली खेलकुदको हकमा कुराकानी गर्ने हो भने इन्डिभिजुअल गेमहरू पनि त्यत्तिकै नेपालमा चर्चित छन्, जस्तो करातेमा एरिका गुरुङले जुन पछिल्लो सफलता प्राप्त गरिरहनु भएको छ त्यो सबैभन्दा नेपालले गर्व गर्न लायक चाहिँ खेल बनेको छ। त्यसै गरी ट्रेल रनमा सुनमाया बुढाहरूले पनि राम्रो प्रतिस्पर्धा गरिरहनु भएको छ र वर्ल्डमा नेपाललाई चिनाउने काम पनि गरिरहनु भएको छ। टिम गेममा हकमा कुराकानी गर्ने हो भने भलिबलको पनि त्यहाँ अवस्था रहेको छ र क्रिकेटको त कुराकानी गर्नै नै परेन। आज हाम्रो कार्यक्रम क्रिकेटमय हुन्छ भनेर मैले कार्यक्रमको सुरुमा नै तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ। यो प्रसङ्ग हामी यहीँ राख्छौँ र अर्को अहिले चाहिँ पत्र पत्रिकामा ज्यादा आइरहेको प्रसङ्ग के रहेको छ भन्दाखेरि कि अब जाहेरी दिने क्रम चाहिँ सुरु भएको छ। यो जेनजी आन्दोलनमा दमन गर्ने भनेर तत्कालीन सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध चाहिँ जाहेरी दिइसकेपछि अहिले जसो चाहिँ जाहेरी दिनुभयो उहाँहरूका विरुद्ध पनि अर्को जाहेरी दिने चाहिँ सुरु भएको छ। यो भनेको यो प्रतिशोधको राजनीति नेपालमा सुरु भयो कि भन्ने कुरा हो र यसमा चाहिँ हामी सम्पूर्ण पक्षलाई संयमित भएर कदम चाल्नका लागि आग्रह पनि गर्छौँ, किनभने नेपालले अब अर्को कुनै पनि आन्दोलन थेग्न सक्ने अवस्था रहेको छैन। यसमा हामीले संयमता अपनाउनुपर्छ। शान्तिकामी नेपालीहरू हुन् भनेर हामीले विश्वमा चाहिँ आफ्नो परिचय बनाएका छौँ र त्यो परिचयबाट बिस्तारै बिस्तारै हामी विमुख भइरहेका हौँ कि हामी अलिकति प्रतिशोध साध्ने, अलिकति ईर्ष्या गर्ने, डाहा गर्ने र आफ्नो अनुकूलतामा अरूलाई प्रतिकूलतामा पार्नलाई पनि पछि पर्दैनौँ भन्ने खालको पो हामीले एउटा मानक स्थापित गरिरहेका छौँ कि भन्ने संशय पनि प्रकट भइरहेको परिप्रेक्ष्यमा हामी सम्पूर्ण महानुभावहरूलाई संयमित भएर आग्रह गर्न पनि कदम चाल्न पनि आग्रह गर्छौँ र यसमा विशेष गरी सरकारको नेतृत्व गरिरहनु भएकी प्रधानमन्त्री सुशीला कार्कीले पहल कदमी लिन जरुरी रहेको छ र त्यसै सन्दर्भमा हिजै मात्रै उहाँले सुरक्षा अङ्गका प्रमुखहरूसँग पनि छलफल गर्नुभएको छ। देशको अवस्था के छ र यो भड्किन नदिनका लागि सुरक्षा संयन्त्रहरूले के के काम गर्ने भन्ने बारेमा पनि उहाँले विशेष चासो चिन्ता प्रकट गर्नुभएको छ। र अर्को एउटा काम गर्नुपर्ने काम चाहिँ के हो भने हुन त निर्वाचन आयोगका आयुक्तहरूसँगको भेटमा प्रधानमन्त्री सुशीला कोइरालाले निर्वाचनको माहौल निर्माण गर्नका लागि दलहरूसँग पनि संवाद सुरु गर्नुहोस् भनेर निर्वाचन आयोगलाई उहाँले निर्देशन दिइसक्नु भएको छ। तर त्योभन्दा अगाडि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउने क्रममा उहाँको भूमिकाको पनि उत्तिकै हुन्छ नि त्यो महत्त्व रहन्छ र त्यो अग्रसरता कम्तीमा प्रधानमन्त्रीबाट आओस् भन्ने जुन खालका दलका नेताहरू लगायत नेपालीहरूले गरेका छन् त्यसमा चाहिँ प्रधानमन्त्रीको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। दलहरूको सहभागिता बिना चाहिँ चुनाव फागुन 21 मा सम्भव छैन र फागुन 21 मा चुनाव गर्ने कार्यभार र कार्यदिशा बोकेर आएको सरकारले कम्तीमा छलफलका लागि चाहिँ दलहरूसँग वार्तामा बोलाउने र दलहरूसँग कुराकानी गर्दाखेरि चाहिँ त्यो निर्वाचन आयोग मार्फत नभई, हुन त सरकारी राज्यको अङ्ग नै हो निर्वाचन आयोग, तर प्रधानमन्त्री आफैले तदारुकता लेखिदिनु भयो भने त्यसको प्रतिफल पनि राम्रै आउँछ भनेर हामी भन्न चाहन्छौँ। अब यतिखेर कार्यक्रममा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि मैले अघि नै भने नेपाली क्रिकेटको एउटा स्वर्णिम युगका एकजना सदस्यसँग आज हामी कुराकानी गर्छौँ। 1996मा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्दाखेरिका एकजना सदस्य, त्यसै गरी नेपाली क्रिकेट वा भनौँ नेपाल क्रिकेट सङ्घ क्यानको नेतृत्वमा पनि पुगिसक्नु, पदाधिकारीको लेभलमा पुगिसक्नुभएका एकजना व्यक्ति र हाल भने फ्रेन्चाइज टिमको एउटा अभिन्न अङ्गका रूपमा पोखरा एभेन्जरसँग पनि आबद्ध रहनुभएका विशेष व्यक्तित्वसँग आज हामी कुराकानी गर्छौँ। अहिलेलाई भने हामी लिन्छौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र मैले ब्रेकमा जानुभन्दा अगाडि पनि हल्का चाहिँ भनिसकेको थिएँ कि आज हामी क्रिकेटको बारेमा कुराकानी गर्छौँ, किनभने आज क्रिकेटको लागि महत्त्वपूर्ण दिन छ। मलेसियामा नेपाली महिला क्रिकेट टोलीले सिरिज जित्नका लागि अहिले प्रतिस्पर्धा गरिरहेको अवस्था रहेको छ भने ओमानमा नेपालले वर्ल्ड कपको ढोका उघार्नका लागि आजबाट चाहिँ प्रतिस्पर्धा गर्दैछ र समग्र नेपाली क्रिकेटको बारेमा आज हामी कुराकानी गर्छौँ। नेपाल क्रिकेट सङ्घ क्यानमा नेतृत्व गरिसक्नु भएको छ, उहाँ सचिवमा रहिसक्नु भएको छ। त्यसै गरी 1996को नेपाली राष्ट्रिय क्रिकेट टिमको सदस्य पनि हुनुहुन्छ उहाँ र अहिले भने फ्रेन्चाइज टिम पोखरा एभेन्जर्ससँग आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ किरण शम्शेर जङ्गबहादुर राणा। किरण दा, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
अब आज चाहिँ नेपालको क्रिकेटको लागि कति महत्त्वपूर्ण दिन हो भन्ने बारे थोरै हामीले कुराकानी गऱ्यौँ होइन। दाइले चाहिँ अब कसरी हेर्नु भएको थियो?
होइन, मलाई के लाग्छ भने जुन अहिले हाम्रो वर्ल्ड कप क्वालिफाइङ यो त जुन खेल्न गइरहेको छौँ भनौँ इस्ट एसिया पेसिफिक गेम, यसमा चाहिँ हाम्रो चान्सेस चाहिँ हाई नै छ, किनभने फेभरेट टिममा चाहिँ नेपाल पर्छ।
हजुर
नेपाल मेरो लागि नेपाल, ओमान, युएई जस्तो लाग्छ। त्यसमा अब हामीले यो समूह भन्ने नयाँ एउटा टिम आएको छ, त्यसको बारेमा हामीलाई त्यो ब्याकग्राउन्ड थाहा छैन। त्यहाँबाट चाहिँ पहिला फर्मर न्युजिल्यान्डको क्याप्टेन रोस्टेल समाओबाट खेल्दै हुनुहुन्छ।
रोस्टेल हजुर, समाव हजुर,
त्यो चाहिँ तपाईँको न्युजिल्यान्ड र हवाईको बिचमा टापुमा बिचमा पर्छ क्या जस्तो लाग्छ मलाई। त्यसको बारेमा अलिक थाहा छैन। अब तिनीहरूलाई कम आँक्ने पनि कुरो भएन होइन। त्यसमा चाहिँ फेभरेट टिम भन्ने चाहिँ नम्बर वान त मलाई नेपालै जस्तो लाग्छ, किन how they play against the West Indies होइन, सिरिजै जितेर आयो हामीले होइन। त्यसको लागि मोरल हाई छ। खेलमा चाहिँ कस्तो मोमेन्टमको कुरा चाहिँ ठुलो मायने राख्दछ।
हजुर, हो,
मोमेन्टम त्यो विनिङ जुन मोमेन्टम क्यारी गर्दै जाँदाखेरि चाहिँ हामीले त्यो चाहिँ मोरल पनि हाई हुन्छ, खेलाडीले राम्रो खेल्दै जान्छ भन्ने मनोबल उच्च भएको हुन्छ। अब मलाई लाग्छ हामी यो ताली वर्ल्ड कपमा चाहिँ हामी थर्डचोटि हामीले वर्ल्ड कप क्वालिफाइङ हुन्छ जस्तो लाग्छ मलाई।
वर्ल्ड कपमा खेल्छौँ। जस्तो अघि यहाँले भन्नु जस्तो मोमेन्टमा कुराकानी गर्नुभयो भने जस्तो हामी पहिला पहिला चाहिँ छनौट खेल्न जाने भने जहिले पनि नेपाल चाहिँ अन्डरडगको रूपमा जान्थ्यो होइन। अब अहिले चाहिँ हामी चाहिँ फेभरेट टिमको रूपमा चाहिँ पनि जान थालेका छौँ कि होइन। यो चाहिँ ट्रान्सफर्मेसनलाई कसरी हेर्ने?
होइन, यो यसो हो, जति हामीले एक्सपोजर पायौँ, जति खेलाडीहरूलाई राम्रा टिम अगेन्स्टमा खेलायौँ, त्यति खेलाडीहरू निखारिँदै जाने त हो नि।
हजुर।
पहिला हाम्रो बेलामा त्यस्तो थिएन, दुई चार चार पाँचवटा गेम, त्यही पनि त्यो लेभलको गेम, अहिलेसम्मको लेभल यो जस्तो लेभलको गेम हुँदैन थियो। अहिले हामी अब तपाईँको बायोलेटरल सिरिज हामीले उसँग वेस्ट इन्डिजसँग खेल्यौँ, स्कटल्यान्डहरूसँग खेलिरहेछौँ, टेस्ट प्लेइङ नेसनहरूसँग खेलिरहेछौँ, that's good. त्यही भएर खेलाडीहरू जति खेल्दै गयो राम्रो टिमको अगेन्स्टमा त्यति नै खाइँदै जाने हो, त्यही भएर जस्तो लाग्छ मलाई।
जस्तो अब यहाँ हाम्रो पालाको भन्नुभयो दाइले होइन, 1996मा मलेसियामा खेल्न जानुभएको थियो होइन, त्यो चाहिँ अलिकति रिकल गरौँ न कस्तो थियो दाइ त्यो?
हो हजुर, कुआलालम्पुर। त्यति बेला यस्तो थियो, त्यति बेलाको भन्दा मलाई कस्तो लाग्छ भने अब धेरैजना पहिलोचोटि प्लेन पनि चढाएको थियो त्यति बेला, त्यो कुरा गर्दाखेरि अब यस्तो त्यति बेला अब हामी चाहिँ यो जुन किसिमको हाम्रो सिरियसनेस थियो त्यति बेला हामी लहर लहरमा खेल्दा खेल्दै त्यो लेभलमा पुग्यो हो।
ए
हामी त्यो बेला नेसनल टिम हुन्थ्यो, त्यति बेला बल्ल पहिलोचोटि 1996मा नेपालले खेल्या भएर हामी त्यति बेला चाहिँ के अरे तपाईँको जयकुमार नाथ शाह ट्रफीबाट चाहिँ सेलेक्सन हुन्थ्यो, नेसनल लेभलको गेम हुन्थ्यो त्यति बेला, त्यसबाट सिलेक्ट भयौँ हामी। अनि हामीलाई क्लोज क्याम्प चाहिँ वीरगन्जमा राखिरहेको थियो, त्यसबाट सेलेक्ट हुँदै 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 त्यसपछि हामी चाहिँ 14 टिम स्क्वाड चाहिँ परेर हामी गएका हौँ। त्यति बेला अब यस्तो थियो, हाम्रो त्यति नराम्रो त्यति बेला कोचहरू हामीलाई दिन आएका नराम्रो कोचहरू थियो, वीरेन्द्र भटनागर दिल्लीकोबाट आउनु भएको थियो, इभन हामीलाई पाकिस्तानबाट पनि आउनु भएको थियो कोच होइन।
ए हजुर,
अनि हामीले इन्टेन्स चाहिँ के अरे हाम्रो चाहिँ क्लोज क्याम्प भएको थियो के अरे तपाईँको वीरगन्जमा है। त्यो पानी झमझम परे पनि हामी पानीमा पनि खेल्थ्यौँ हामी,
ए
त्यस्तो त्यो लेभलको थियो, त्यो जुनुन थियो हजुर त्यति बेला।
त्यो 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 जुनुन थियो भनौँ न होइन। 1996 भनेपछि एलबी छेत्रीको कप्तानीमा, ए उत्तम कर्मचारी, ए
होइन, उत्तम कर्मचारी 1996मा उत्तम दाई भयो, 1998मा नेपालले होस्ट गरेको थियो, म पनि त्यति बेला पनि थिएँ म टिममा, नेपालले होस्ट गरेको थियो त्यति बेला चाहिँ एलबी छेत्री त्यति बेला कोच हाम्रो क्याप्टन।
एटमा, ए हजुर। दाइ अब नेपालको लागि इन्टरनेसनल खेल पनि खेल्नुभयो होइन, अहिले पनि दाइ भेटरानमा पनि उत्तिकै खेलिरहनु भएको हुन्छ होइन। त्यो क्रिकेटप्रतिको चाहिँ मोह चाहिँ दाइलाई कतिखेरबाट चाहिँ सुरु भयो जस्तो?
होइन, मलाई लाग्छ क्रिकेट एकचोटि यो क्रिकेट भनेर इङ्ग्लिसमा एउटा किरा हो कि फट्याङ्ग्रा, त्यसले टोकेपछि नि त्यो जिन्दगीभर नमरेसम्म, चितामा नउन्जेलसम्म त्यसको त्यो जेन्युन भइरहन्छ।
ए हजुर,
मैले अस्ति हाम्रो भेटरानमा तपाईँ खेल्दाखेरि कस्तोसम्म मैले देखेँ भने विकेट किपरले पछाडि gas cylinder, oxygen gas cylinder गरेर विकेट किपिङ गरिरहेको थियो।
ए
भनेपछि त्यो जेन्युन त्यो हेर्नु न होइन। भन्नाले अब भेटरानमा हाम्रो भेटरान क्रिकेटर एसोसिएसन भन्ने पनि हामीले इस्टाब्लिस गरेका छौँ हामीले, म त्यसको भाइस प्रेसिडेन्ट पनि हो, हाम्रो विजय दाई त्यसको अध्यक्ष हुनुहुन्छ, विजय शर्मा दाई होइन, हाम्रो आदरणीय दाई, सिनियर दाई।
ए हजुर, ए
अनि हामी चाहिँ योभन्दा पहिला चाहिँ त्यो कराचीमा चाहिँ हामी खेल्न गएका थियौँ तपाईँको ग्लोबल कप, त्यो वर्ल्ड कपै नाम दिएको थियो, पछि चाहिँ तिनीहरूले चेन्ज गरेर के कन्ट्राडिक्सन भएर चाहिँ उनीहरूले ग्लोबल कप भनेर हामी गएका थियौँ। अब त्यति बेला हाम्रो तपाईँको test playing nation West Indies, Australia, Pakistan सबै थियो होइन। कराचीमा हामी 19 दिन बसेर त्यति बेला फेरि तपाईँको 42 डिग्रीको गर्मीमा 45 ओभर खेल्यौँ हामीले।
ओहो, त्यो
भनेपछि अझै पनि त्यो क्रिकेटप्रति लगाव माया छ।
त्यो चाहिँ यस्तो भेटरानमा चाहिँ यस्तो हुन्छ नि, अब त्यो क्रिकेटका ग्लोबल आइकनहरू पनि आउँछन् खेल्नलाई होइन, त्यो चाहिँ अब त्यस्तो आफूले नै आदर्श मानिरहेको चाहिँ खेलाडीहरूसँग खेल्नु पाउँदाखेरि त्यो कस्तो फिलिङ हुन्छ खास?
हजुर। ए गजब। अब के तपाईँको पाकिस्तानबाट खेल्यो क्याप्टेन अब्दुल रजाक भयो होइन।
ए हजुर,
त्यति बेला हाम्रो त्यति बेलाको तपाईँको के अरे क्याप्टेन स्पिनर हिट के नाम मैले कस्तो अहिले जस्ट त्यो हाम्रो बेलाको चाहिँ एकदम अग्रम होइन तपाईँको के अरे त्यो क्याप्टेन भएर उहाँ खेल्नु भएको थियो।
अक्रम भन्नुभएको ए होइन।
उसँग टच गर्न जाँदाखेरिको जुन किसिमको त्यो थियो एकदम अविस्मरणीय नै थियो होइन। त्यति बेला हामी खेल्दाखेरिको ऊ चाहिँ पाकिस्तानमा चाहिँ पाकिस्तान टिमबाट चाहिँ एकदम राम्रो फर्ममा भएको ब्याट्सम्यान हुनुहुन्थ्यो। त्यो खेल्दा एकदम खुसी लाग्यो हामीलाई।
नेपालमा चाहिँ त्यस्तो भेटरान क्रिकेटको चाहिँ कस्तो छ त अवस्था? कि अब के टुर्नामेन्टहरू गर्ने सक्ने अवस्था हो कि अब कि
होइन, हामीले एउटा प्लान गरेका छौँ होइन। हामीले क्रिकेट एसोसिएसनलाई पनि, हामी नेपाल क्रिकेट सङ्घलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरिरहेका छौँ। हामीले उहाँहरूलाई एउटा हाम्रो जुन विधान हुन्छ, विधान उहाँहरूलाई दिएको हामीले 1-1.5 वर्ष भइसक्यो होइन। त्यो विधान चाहिँ अलमोस्ट क्यानकै उसलाई चाहिँ क्यारी गरेका छौँ हामीले। त्यो विधानमा चाहिँ फर्मर खेलाडी त्यहाँ मेम्बर्स बन्न चाहिँ फर्मर खेलाडीहरू पनि क्रिकेटमा लगाव भएको, माया गरे केही गर्न सक्ने र फर्मर नेसनल प्लेयर अझ राम्रो होइन, क्लब लेभल इभन क्लब लेभलसम्म खेलेको हुनुपर्ने भन्ने हामीले क्राइटेरिया राखेका छौँ होइन। अब हामीले चाहिँ यसमा हामीले चाहिँ हाम्रो अस्ति मिटिङ हुँदाखेरि सर हाम्रो एक महिना पहिला दसैँ अगाडि हाम्रो मिटिङ भयो, त्यसमा चाहिँ हामीले फ्रेन्चाइजी क्रिकेट गर्ने भन्ने पनि कुरा भेटरानको गर्ने भन्ने हाम्रो कुरा भएको छ होइन।
भेटरानको पनि?
हाम्रो दुई चारवटा कम्पनीहरूसँग चार पाँचवटा त टिम ओनर्सहरूले ओके पनि गरिसक्नु भएको छ लिनलाई, त्यो अक्सन नै गरेर गर्ने भन्ने हाम्रो चाहिँ प्लान छ।
ए भने
Let's see कतिसम्म हामी सक्सेस हुन्छौँ होइन। तर हामीले गर्ने भन्ने चाहिँ हाम्रो एउटा अठोट चाहिँ छ। क्रिकेटै खेल्ने त हो नि, क्रिकेटबाट हामी जस्तो पाकिस्तान खेल्न जाँदा पाकिस्तानसँग एउटा गुड रिलेसन भयो हाम्रो, त्यहाँबाट तपाईँको हसन राजाहरूसँग मेरो राम्रो छ, अझै पनि मेसेज गरिरहन्छ ऊ होइन।
ए हजुर,
हसन राजा भन्छ सब यङ्गेस्ट टेस्ट प्लेयर हो नि त पाकिस्तानको है।
हो,
त्यसरी एउटा क्रिकेट वर्ल्डसँग चाहिँ अब अस्ट्रेलियनहरूसँग राम्रो हाम्रो एउटा कोपअप भयो। उसलाई तिमीहरू आइज खेल्न आऊ, तिमीहरूलाई welcome छ भनेको छ। अहिले पनि हाम्रो पाकिस्तानमा छ, तर यो चाहिँ हाम्रो के भयो भने अहिले चाहिँ हाम्रो यो होइन वर्ल्ड कप T20 कराचीमै भइरहेछ नोभेम्बरमा होइन।
टुर्नामेन्ट भइरहेछ। ए ए हजुर, ए हजुर, ए भेटरान्सको।
अब हाम्रो यो उसँग जुझ्ने भयो, एनपिएलसँग जुझ्ने भयो, म त जान नपाउने भएँ होइन। अब त्यसै अनुसार एक त अर्थको पनि हामीलाई स्क्राच, किन योभन्दा पहिला हामीले आफै आफै हालेर गएको थियौँ।
ए हजुर,
अब गभर्मेन्ट क्यानबाट केही सहयोग भएको होइन होइन। अब बिग बिग मनी, अब 5 स्टारमा 19 दिन बस्नु, प्लेनबाट जाने आउने खर्च भनेर त बिग नै हुन्छ भने
त्यो चाहिँ भने प्यासन ड्रिभन मात्रै हुने भयो होइन?
यो एकदम प्यासन सबैले हामीले ल त गरौँ त यो लेभलको, यो लाइफमा यो लेभलको चान्स आउँदैन, पछि रिग्रेट हुन्छ भनेर हामी त्यति बेला गएर खेल्यौँ होइन। सबैसँग राम्रो एउटा रिलेसन, त्यही आधारमा नै अहिले आइएमसी भन्ने छ। जस्तो क्रिकेटको यो अहिलेको नर्मल क्रिकेटको त आइसिसी भने जस्तो आइएमसी होइन, इन्टरनेसनल मास्टर क्रिकेट भन्ने छ।
यस्तो ए ए
त्योमा हामीले चाहिँ आधिकारिक रूपमा हामी त्यहाँ सदस्य हुनको लागि तपाईँको त्यसमा हामीले एक दुईवटा बाहिर होम एन्ड होम ओमा गेम खेले, अब यो नेपालभरि हाम्रो एक्टिभिटिजहरू चाहिँ भइरहेको हुनुपर्नेछ होइन। त्यसको लागि पनि हामीले पहल गरिरहेको छौँ। उनीहरू पनि हामीसँग मेलहरूमा कुरा भइरहन्छ हाम्रो होइन, आदान प्रदान भइरहन्छ।
यति लामो समयदेखि तपाईँ क्रिकेटसँग जोडिनु भएको छ, अनि यसो कहिलेकाहीँ फर्काइ हेर्दाखेरि मेरो जीवनमा चाहिँ क्रिकेट नभए भए म के हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ, कहिले सोध्नु हुँदैन?
होइन, क्रिकेट नभए अब केही न अब केही त हुन्थ्यो होला। अब त्यति बेला अब म आर्मीमै जान्थेँ होला होइन। अब मैले पुलिस इन्सपेक्टरमा इक्जाम दिएकै हो त्यति बेला, त्यो कन्ट्रोल ऊ भयो नि, त्यो हाम्रो अच्युत खरेल ध्रुव हाम्रो त्यति बेलाको हाम्रो त्यति बेला विवाद भएर त्यो हाम्रो सबै इन्टरभ्यू मात्रै हिँड्नु हुन बाँकी थियो त्यति बेला।
ए हजुर, विवाद भयो
त्यसपछि द्वन्द्वकाल सुरु भयो, घरबाट जान्दैन।
भने कुनै न कुनै चाहिँ हिसाबले राष्ट्रको सेवा गरिरहेको हुन्थ्यो भन्ने होइन।
क्रिकेट पुलिसमा आयो भने पुलिस क्रिकेटबाट खेल्थेँ होला, टिमबाट खेल्थेँ होला
अब नेपालको क्रिकेटमा कुराकानी गर्दाखेरि फ्रेन्चाइज क्रिकेट टिम होइन त, यहाँहरूको पोखरा एभेन्जर्सको पनि कुराकानी गरौँ। अब नेपाली क्रिकेटमा एनपिएलको दोस्रो संस्करण चाहिँ अर्को ठुलो माइलस्टोन हुन्छ भनेर क्यानले भनिरहेको छ। त्यसका लागि चाहिँ अब फ्रेन्चाइज टिमको पनि त ठुलो भूमिका होला, तपाईँहरूको चाहिँ के छ यसमा?
होइन। अफकोर्स कुनै पनि चिजको डेभलप हुन त्यो अर्थले ठुलो चाहिँ माइने राख्दछ होइन। अब अर्थ नभइकन कुनै पनि कुरा चल्दैन थियो होइन, सबै कुरामा अर्थ ब्याकग्राउन्ड अन्ततोगत हुने अर्थ नै हो होइन, होइन त? अर्थले त धेरै मायने राख्दछ नि त। अनि यो नेपालको क्रिकेटलाई चाहिँ चलायमान गर्नको लागि चाहिँ यो फ्रेन्चाइजी जस्ता फ्रेन्चाइजी एनपिएल जस्ता उसले ठुलो मायने राख्दछ। त्यो त ब्याकबोनै हो। अब म भन्ने गर्छु दसैँ तिहार छठ पछिको चौथो ठुलो चाड भने एनपिएलै हो, किनभने त्यो फ्यान फलोइङ हेर्नुहोस्, अझै पनि के अरे क्रिकेटमा जुन टियुमा त अब त व्यवस्थित रूपमा हुँदैछ।
पर्व।
यो पनि क्रिकेटले दिएको देनलाई चाहिँ सरकारले चाहिँ यसलाई के सरकारसँगले चाहिँ रिकग्निसन दिएर चाहिँ त्यत्रो लगानी गरेको हो नि त। यो पनि नेपाल क्रिकेटको आम्दानी नै मान्नु पर्दछ होइन। पहिलोमा जति खर्च जे भए पनि होइन, यो किसिमको सरकारले रिकग्निसन दिएर चाहिँ यत्रो लगानी गरेको छ होइन, त्यो पनि ठुलो राम्रो पोजिटिभ कुरा हो नेपाल क्रिकेटको डेभलपको लागि। र तपाईँले भने जस्तो फ्रेन्चाइजीले चाहिँ अब नेपालको खेलाडीलाई चाहिँ क्रिकेटमा स्टिक गरेर राख्नलाई विदेश पलायन हुने धेरै उ छ नि त, तर स्टिक केमा अहिले हामीले यो जुन किसिमको गऱ्यौँ, हामीले एबिसी भनेर चाहिँ क्याटेगोराइज गऱ्यौँ, खेलाडीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्यौँ, यावत कुराहरूले गर्दा इन्डोर्समेन्ट पनि सुरु भइसकेको छ, उनीहरूले एड स्याडहरू गरेर पनि होइन उनीहरूले सर्न कमाउने गरेको छ।
सेन्ट्रल कन्ट्र्याक्टमा राख्न थाल्छ इन्डोर्समेन्ट, अहिले त इन्डोर्समेन्ट सुरु भइसक्यो नि।
जो अब नेपालमा चाहिँ क्रिकेट खेलेर बाँच्न सकिन्छ भन्ने किसिमको एउटा एक किसिमको इन्भाइरोमेन्ट चाहिँ बनेको छ जस्तो लाग्छ मलाई।
र अघि यहाँ टियुको पनि ग्राउन्डको कुराकानी गर्नुभयो, जस्तो अहिले त्यो रेनोभेट भइसक्यो भइरहँदाखेरि पुग्नु भएको छ यहाँ टियु ग्राउन्ड, कस्तो फिल हुन्छ त्यहाँ?
म अस्ति हाम्रो यो जेनजी आन्दोलनपछि हाम्रो खेलाडीहरूलाई चाहिँ जुन हामीले बिदाई गर्ने कार्यक्रममा म गएको थिएँ, हेरेँ मैले, लुक्स सो ब्युटिफुल, एकदम कलरफुल चेयर्सहरू छ।
ए हजुर,
अब अहिले त के तपाईँले उहाँहरूले दसैँ तिहार नभनी काम गरिरहनु भएको छ, द्रुत गतिमा फ्लड लाइट पनि उठाइसके जस्तो लाग्छ, त्यसको त्यो पोलहरू उठाइसके जस्तो लाग्छ।
पोलहरू उठायो।
अब let's hope for the best होइन, फिङ्गर क्रस, हामी चाहिँ के अरे flood light under the flood light खेल्न पाऊँ यो एनपिएल होइन। त्यो भयो भने अफिस सिद्धाएर आउने दर्शकहरूलाई पनि हामीले चाहिँ welcome गर्न सकिन्छ, एट्र्याक्सन बढ्छ।
welcome गर्न पाइन्छ।
भन्नुको अर्थ अन्ततोगत हुने फाइदा क्रिकेट खेलाडी देशलाई नै हो। मकै बेच्नेदेखि लिएर 5 स्टारसम्मकोले बिजनेस पाएको थियो नि त होइन, अर्थतन्त्रमा त यसले ठुलो आर्ट पुऱ्याएको छ जस्तो लाग्छ मलाई
जस्तो क्रिकेट खेल्नलाई जस्तो अब हुन्छ नि, अब त्यो पिच अथवा विकेटको चाहिँ पनि हुन्छ, त्यो राम्रो हुँदाखेरिको चाहिँ त्यो खेलाडीमा आउने त्यो भावना चाहिँ फरक हुन्छ कि होइन, जहाँ जस्तो पनि खेल्ने हो भन्ने हुन्छ?
होइन।
किनभने टोली खेलमा खेल्नु र त्यहाँ खेल्नु त फरक हुन्छ होला, अथवा लर्ड्समा गएर खेल्नु फरक हुन्छ होला नि।
अफकोर्स होइन, त्यो कन्फिडेन्ट त हाई भइहाल्छ नि, गडाङगुडुङ पिचमा खेल्नु र अनइभन पिचमा खेल्नु र यो इन्टरनेसनल स्तरको चाहिँ अल ग्रिनरी लस ग्रिन, त्यसमा पिच रोल गरेर खेल्नको त अर्कै तपाईँको अनुभव पनि हुन्छ, कन्फिडेन्स पनि, स्पेसली ब्याट्सम्यानलाई चाहिँ त्यस्तो आइडल स्वर्गीय आनन्द भन्छ नि ब्याटिङ गर्दा, त्यो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब पोखरा एभेन्जर्सको यो पटकको तयारी चाहिँ के, जस्तो पहिलो संस्करणमा त्यस्तो खास चाहिँ हुन सकेन होइन, त अब एउटा मार्क चाहिँ राख्यो, तर अब यो दोस्रो संस्करण चाहिँ हामी यहाँ जान्छौँ भनेर त्यो लक्ष्य के लिनु भएको छ यहाँहरूले?
होइन, लक्ष्य त उडी छु चन्द्रमा भनेर जित्ने नै हो, ट्रफी नै उचाल्ने हुन्छ सबैको लक्ष्य।
हो।
अब सबैजना एकजनाले जित्ने हो होइन, अब जित्ने लक्ष्य नै पहिला अब अलिकति सर्ट पिरियड भयो, त्यसमा अलिकति खेलाडीहरूसँग हामीले इन्टरनेसनल हाई लेभलका खेलाडीसँग टाइअप गर्दा गर्न अलिकति ढिलो पनि भयो होइन। यो त अलिक टाइम छ, तर एउटा चाहिँ कस्तो उता एउटा IT10 भन्ने चाहिँ तपाईँको क्रिकेटसँग जुध्या छ भन्ने कुरो आइरहेको छ कि यो जुन हाम्रो नोभेम्बर 17देखि हाम्रो छ, त्यहाँ चाहिँ अलि त्यो 22देखि कि यस्तै नजिक नजिक छ भनेर चाहिँ हाम्रो दुई चारवटा हामीले चाहिँ राम्रो राम्रो प्लेयरहरूसँग चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ त्यो किसिमको ऊ आएको छ होइन।
हजुर, T10।
हेरौँ सकेसम्म त अब हाम्रो एउटा नेपाली प्लेयरहरूको बेन्च त अब स्ट्रङ नै छ, त्यसबाहेक त्यसमा तिन चारवटा चाहिँ विदेशी प्लेयर राम्रो लिएर आउनु पायो भने सुनमा सुगन्ध हुने हुन्छ।
जस्तो अब अक्सन पछि चाहिँ तपाईँ जो जो खेलाडी तपाईँ यहाँ पाउनुभयो नि, कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
यस्तो एक त यो कस्तो भयो भने सबै राम्रो प्लेयरमा सबैले अक्सनमा त्यो बिट गर्ने भयो, तपाईँको त्यो एउटा भाग्यको पनि खेल छ, त्यसमा गोला प्रथा हुन्छ होइन। अब हामीले चाहिँ स्पेसली कस्तो भने यो ताली पटक चाहिँ हामीले पोखरा एभेन्जर भएको हुनाले हामीले पोखराको खेलाडीलाई चाहिँ अलिकति चाहिँ हामीले प्रायोरिटी बेसमा राखेर ट्यालेन्टहरू पनि जानुपर्छ, फेरि गर्ने नै छ, योभन्दा पहिलाको पनि गरेर हामीले गरे हो होइन।
ट्यालेन्ट हन्टमा पनि त्यसो
अब फेरि गर्नुपर्ने चाहिँ यो यसको नियम छ, हामी ट्यालेन्ट हन्ट गर्न पनि जान्छौँ। हामीले दसैँ अगाडि हाम्रो एउटा स्ट्रेन्जिङ क्याम्प भनेर हामीले अलमोस्ट 2 विक्सको चाहिँ हामीले पोखरामै गऱ्यौँ।
पोखरामै गर्नु त्यो पनि। ए
हाम्रो नेपाली सबै खेलाडी एभाइलेबल यहाँ भएका सबैलाई चाहिँ हामीले गऱ्यौँ। त्यस्तै भयो।
मैले पोखरा एभेन्जर्सको त्यो तपाईँहरूको फ्यान पेज छ नि अथवा फेसबुक अफिसियल फेसबुक पेज, त्यहाँ हेर्दाखेरि के देखाएको थिएँ भने यो पटक चाहिँ हामी चाहिँ नेपाली क्रिकेट जस्तो अघिल्लो पटक कुराकानी शिखर धवनको एउटा बेन्चमार्क थिएन, त्यसलाई समेत चाहिँ परास्त गर्ने र त्यसले पनि माथि चाहिँ त्योभन्दा माथि जान्छौँ हामी भनेर भन्नुभएको छ। त्यो भनेको अब के खतरै चाहिँ विदेशी खेलाडी आउँदैछ कि क्या पोखरामा भन्नु?
अहिले त्यो खतरा त्यो अहिले गोप्य नै राख्नुपर्छ यो कुरा चाहिँ होइन।
हजुर।
अब ल्याउने एउटा कुरा भइरहेछ, तिनजना त एकदम राम्रो प्लेयरसँग कुरा भइरहेछ, त्यही उहाँले त्यही IT त्यहाँ जोडेर त्यहाँ चाहिँ भएर चाहिँ अलिकति त्यसमा
ए पहिलालाई रिटेन गर्ने पनि सोच गर्नुहोस्।
पहिलाको हाम्रो गाउस र रिफर छ नि अस्ट्रेलियन दुइटालाई त हामीले गर्छौँ नै।
हजुर।
अब त्यो रिफर त अलरेडी ओके नै भइसकेको छ, गाउसको चाहिँ अलिकति त्यहाँसँग सेड्युल उसको मिलाएर चाहिँ गर्नुपर्ने छ होइन।
सेड्युल मिलाऊ।
हामी सरप्राइज प्याकेजमै एउटा ल्याउँदैछौँ हामी।
र दर्शकहरूलाई पनि यो जानकारी गरौँ कि पोखरा एभेन्जर्सले यो पटक एनपिएलको सिजन दोस्रो सिजनमा र सरप्राइज प्याकेज ल्याउँदैछ। त्यसका लागि तपाईँहरू तयार हुनुहोला र मङ्सिर 1 गतेबाट एनपिएल सुरु हुँदैछ। त्योभन्दा अगाडि हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकमा जानुभन्दा अगाडि नेपालले तेस्रो सफलता प्राप्त गरेको छ मलेसिया विरुद्धको खेलमा महिला क्रिकेट टोलीले र यो खबर हामीले चाहिँ 13.5 बलको समाप्तिमा मलेसिया 3 विकेटको क्षतिमा 69 रन बनाएर खेलिरहेको छ। यो पनि कम्पिटेटिभ होला जस्तो छैन म्याच यसरी।
मैले के देख्छु भने हाम्रो लेडिजहरूको वुमेन्स क्रिकेटमा 120 बिलोमा गऱ्यौँ भने चाहिँ मोस्ट प्रोबेबली 80-20, हामी 80% जित्छौँ हामी। अब 30 प्लस 45 जाने बित्तिकै फेरि अलिकति हामी 60-40मा झर्छौँ जस्तो लाग्छ मलाई।
हो र जे होस् मलेसियासँगको यो सिरिजको बाइल्याटरल सिरिजको अन्तिम खेल हो आज, पाँचौँ खेल र सिरिज 2-2 को बराबरी रहेका कारणले गर्दाखेरि नेपाललाई जित्नै पर्ने दबाब रहेको छ। यसका बारेमा पनि हामी अपडेट गर्छौँ र हामी किरण शमशेर जङ्गबहादुर राणासँग पनि कुराकानी लिएर आउने नै छौँ। अहिले भने लिन्छौँ छोटो ब्रेक, तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा र गुड मर्निङ नेपालमा आजलाई कार्यक्रमलाई हामीले क्रिकेटमय बनाइरहेका छौँ, किनभने मलेसियासँग नेपालले बाइल्याटरल सिरिज खेल्दैछ वुमेन्स टिमले। आजै T20 आईको क्वालिफायर हुँदैछ, त्यसमा एसिया र इस्ट एसिया पेसिफिकमा नेपालले प्रतिस्पर्धा गर्दैछ र सँगसँगै एनपिएलको पनि कुराकानी गर्दैछौँ र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ किरण शमशेर जङ्गबहादुर राणा। किरण दाई, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अब अलिकति मलेसियाको क्रिकेटको कुराकानी गऱ्यौँ, अब मलाई फेरि त्यो हाम्रो हुन्छ नि क्वालिफायरतिर जान मन लाग्यो। हामी तेस्रो पटक विश्वकप खेल्छौँ भन्ने कुरामा त लगभग हामी हुन्छ नि धेरै जस्तो क्रिकेट फ्यानहरू त निश्चितै छन्, तर त्योभन्दा अर्को हाम्रो लक्ष्य भनेको चाहिँ हामी चाहिँ कहिले हामी चाहिँ फुल मेम्बरसिप पाउँछौँ, आइसिसीको फुल मेम्बर हुन्छौँ भन्ने कुनै कुरा होला नि होइन। त्यो चाहिँ कतिको चाहिँ नजिक वा टाढा कति देख्नुहुन्छ यहाँले?
होइन, फुल मेम्बरसिप टेस्ट प्लेइङ नेसन हामी अहिलेसम्म भइसक्नुपर्ने।
यसो भन्नु।
2014 वर्ल्ड कप खेलेर जुन कन्ट्रोभर्सी यहाँ गरियो नि, त्यसले गर्दा हामी 6-7 वर्ष चाहिँ हामी पछाडि धकेल्यौँ।
धकेलियो।
हामी अहिलेसम्म हामीले पाइसक्नुपर्ने थियो है। त्यो हाम्रो ब्याड लक। त्यति बेला खेलाडीहरू अहम, अब कसैले उक्साहटमा चाहिँ भइदिए, त्यो कारण जुन केही गर्नु नगर्नु अख्तियार जस्तो मुद्दा हालियो, त्यहाँबाट त्यो किसिमको त्यो उसले चाहिँ इलेक्टेड बडीलाई चाहिँ त्यसरी छुँदाखेरिको हामीले परिणाम आइसिसीबाट निलम्बित हुनु पर्यो होइन।
खेलाडी पनि प्रयोग भइदिए है।
यावत कारणहरू छन्, अहिलेसम्म हामीले पाइसक्थ्यौँ है। त्यति बेलाको त्यो कारणले गर्दा नै हो हाम्रो यो चाहिँ हामी यो अलिकति लेट ब्याक वाइट ड्रेसमा चाहिँ खेल्न चाहिँ लेट ब्याक भएको कारण त्यो मलाई ठुलो त्यो ध्रुव सत्य त्यो।
र अर्को एउटा कुरा जस्तो हामी अब T20मा चाहिँ राम्रो पर्फर्म गरेका छौँ, तर ओडिआईतिर जाने हो भने फेरि वर्ल्ड कप अझै टाढा छ भने पनि भन्छ नि, त्यो चाहिँ के देख्नुहुन्छ यहाँ चाहिँ?
ओडिआईमा चाहिँ अब यस्तो हो, हामी ओडिआईको जुन फुल मेम्बर्स र एसोसिएट मेम्बर्स जम्मा 20 जना आइसिसीको ऱ्याङ्किङ अनुसार हामी तपाईँको 17औँ स्थानमा छौँ है। भने 2020मा आइसिसीको ऱ्याङ्किङमा अहिले 100वटा देशहरूमा हामी 18औँमा छौँ भने राम्रै हो, यसको राम्रो, यसको भविष्य उज्जवल छ भन्ने ठान्नु पर्दछ।
अब आइसक्यो। हजुर।
त्यही अनुसारको जुन अब एउटा खुसीको खबर चाहिँ एउटा के छ भने अहिले तपाईँको साउथ अफ्रिकन ब्याट्सम्यान हाम्रो एज अ ब्याटिङ कन्सल्ट्यान्ट भएर चाहिँ उहाँ पुग्नु भएको छ ओमानमा। त्यो पनि हाम्रो एउटा ब्याटिङ त्यो लेभलको राख्नुपर्छ। फेरि एक त अस्ट्रेलियन कोच भन्छ स्टुअर्ट ल, उनीहरूले हार्न जाने छैन, एट्याकिङ खेल्ने उनीहरूको जुन मुड हुन्छ नि, भेरी फास्ट बलदेखि नै उनीहरू त्यो लेभलको खेल्ने छ।
छैन।
त्यो माइन्डसेट बनाएर हाम्रो खेलाडीलाई पनि त्यही किसिमको चाहिँ माइन्डसेटमा चाहिँ उसले चाहिँ उतारे मैले देख्छु। जो स्टार्टिङदेखि नै भुर्तेल आसिफले जुन किसिमले खेलिरहेछन् र त्यही लेभलको चाहिँ हामी स्टार्टिङ दियौँ भने राम्रो, भनौँ न अब अलिकति राम्रो स्टार्टिङ दियौँ भने पछिका तपाईँको ब्याट्सम्यानहरू मिडल अर्डर लास्टमा इभन
उनीहरूले दबाब हुन्न, खुलेर खेल्न पाउने उनीहरूले।
नन्दन यादवले पनि बिग हिट हान्न सक्ने क्षमता राख्छ होइन।
ब्याटिङमा चाहिँ राम्रो भयो भन्ने कुरा छ होइन, तर अर्को एउटा कुरा जस्तो अब बलिङमा चाहिँ हाम्रो नेपालको त जहिले पनि पोटेन्सियल भन्ने बलिङ हो होइन, तर अहिले आएर चाहिँ अलिकति त्यो डेथ ओभरमा बलिङ गर्नेमा चाहिँ हामी अलिक धर्मरायो कि भन्ने पनि छ नि त्यो।
हो, यो लेभलसम्म हामी डेथ ओभरमा बलिङ गर्नलाई अब नन्दन अहिले वान अफ the best मैले अब जुन क्विक छ नि, जुन हुनुपर्ने किलिङ इन्स्टिङ हुनुपर्छ नि पेस बलरमा, तर उसको ऊ कस्तो छ, ऊ फिजिकल फिटनेस अस्ति बिचमा गर्दा गर्दा घाइते पनि भयो, कस्तो छ होइन। अब ऊ मैले देखाएको छु एउटा होइन। अब सोमपाल भने 2014मा खेले वर्ल्ड कप खेल्दाखेरि त्यति बेला म टिममै थिएँ। त्यति बेला म चाहिँ as a team performance and evaluation officer, as a team leader भएर गएको थिएँ म वर्ल्ड कपमा होइन।
A
अब त्यति बेलाको सोमपाल मात्रै बाँकी, सोमपालको पनि अब बिस्तारै बिस्तारै ग्रेजुअली त्यो त एजले धेरै इफेक्ट गर्दछ नि खेलकुदमा होइन, स्ट्रेन्थ उसको लागि होइन। तर उसले आफूलाई अहिलेसम्म मेन्टेन गरेको छ होइन, त्यो नै ठुलो कुरा हो सोमपालले। मलाई चाहिँ त्यही हामीलाई चाहिँ यो लेभलसम्म चाहिँ डेथ ओभरमा बलिङ गर्ने चाहिँ ठिकै लागेको छ, तर जुन टेस्ट प्लेइङ नेसन्स भनौँ न, फुल नेसनहरूसँग जुन खेल्छौँ नि हामी, त्यसमा चाहिँ डेथ ओभर बलर्सको हामी एक्सपोज हुन्छौँ हामी
हाम्रो विकनेस त्यहाँनिर गर्दा
त्यहाँनिर छ। बलिङ स्पिनर बलिङ जस्तो हाम्रो सन्दीप भयो, लामिछाने भयो, हाम्रो तपाईँको ललित राजवंशी भयो होइन।
ललितै भयो
इभन आजकल भुर्तेलले पनि हाम्रो कुशलले नै बलिङ राम्रो गरिरहेछ होइन।
अहिले इभन त उल्टा पार्ट टाइम बलिङमा त क्याप्टेन आफै पनि आउनुहुन्छ बेला बेला।
हो, उहाँ पनि गर्छ, उहाँले नि गर्छ। हामीलाई स्पिनमा चाहिँ हामीलाई त्यही केही कमी छैन, वर्ल्ड क्लासै छ हाम्रो। मेन ओन्ली ऊ भनेको तपाईँको पेस बलिङ एट्याकमा चाहिँ हामी विक छौँ।
र भर्खरै मात्रै राजमती ऐरीले तेस्रो विकेट चाहिँ लिनुभएको छ आफ्नो व्यक्तिगत, र अहिले मलेसिया 4 विकेटको क्षतिमा 78 रन बनाएर खेलिरहेको छ र यो चाहिँ 16औं ओभरको खेल चलिरहेको छ। यस नेपालले राम्रै अघि किरण दाईले भन्नुभएको जस्तो यो 100 भन्दा मुनि चाहिँ पार्यो भने नेपाललाई सहिलो हुन्छ। 120 पनि चेजेबल टार्गेट हो होइन।
चेन्जेबल एकदम हजुर।
अब अलिकति कुराकानी गरौँ, अब यो क्रिकेटको व्यवस्थापनदेखि लिएर अरू कुरातिर आउँ होइन। अहिले पछिल्लो समय अब हामी कहाँ खेलकुद मन्त्री नै नभइरहेको अवस्था पनि छ र जेनजीले चाहिँ त्यही चाहिँ हुन्छ त्यो एकदम खेलकुदप्रति इन्थुजियास्ट, त्यो भिजन भएको मन्त्री पाइदिए हुन्थ्यो भनेर डिस्कर्डमा छलफल पनि गरिरहेका छन् र काहीँ काहीँ तपाईँको नाम पनि चर्चामा आएको छ। अब पायो भने त्यतातिर गएर चाहिँ नेपाली समग्र खेलकुदलाई लिड गर्ने भन्ने हो कि के हो त?
होइन, त्यो चान्स देशले माग्यो भने त हामी नदिने भन्ने त चान्सै छैन, अफकोर्स आइन्छ। र हामी जस्तो लेभलको मन्त्री अहिलेसम्म बनाए पनि छैन। फुटबल एटलिस्ट अब मन्त्री भए त सबै खेलकुदलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यो अब खेलकुदमा एउटा खेलकुदमा त्यो यो लेभलसम्म 20-25 वर्षको एक्सपिरियन्सले हामीले अरू खेलकुदलाई पनि के गर्नुपर्छ, खेलाडीलाई कुन किसिमको चाहिँ फेसिलिटी दिनुपर्छ, कुन किसिमको उनीहरूलाई चाहिँ यो मनोबल दिनुपर्छ भन्ने हामीलाई थाहा छ होइन। अब चान्स मलाई अब त्यही विभिन्न उहरूबाट आयो, तपाईँको यो के अरे फेसबुकहरूमा आयो र मलाई अब सर्टन एकजना वान अफ the पर्सनले चाहिँ मेरो सबै बायोडाटाहरू पनि माग्नुभयो होइन। अब पऱ्यो भने देशलाई पर्दा किन नगर्ने, यत्रो वर्ष त खेलियो भने अब मन्त्री पदलाई स्वीकारेर च्यालेन्जलाई अवसरलाई अवसरमा बदल्ने हो।
अहिले फेरि यो हुन्छ नि अब 6 महिनाको लागि मात्रै भन्दाखेरि चाहिँ त्यो कम टेन्योर हुन्छ कि भन्ने चाहिँ फिल हुन्छ।
त्यो त कम ट्रेनिङ हुन्छ, तर एउटा चाहिँ एक किसिमको नजिर चाहिँ राख्न सकिन्छ। खेलाडीलाई कुन लेभलमा कुन किसिमको सुविधा दिनुपर्छ, उनीहरूलाई बाँधेर राख्नलाई चाहिँ के किसिमको चाहिँ नीति नियम लिएर आउनु पर्छ र उनीहरूको भविष्यलाई चाहिँ उज्जवल गर्न, उनीहरू यसपछि आउने पिँढीलाई चाहिँ अब क्रिकेट मात्रै नभनौँ, एज अ मन्त्रीकोमा गएर फुटबल what ever भलिबल सबै खेलकुदमा ल्याउनुलाई के गर्नुपर्छ भन्ने कुराको एउटा आइडिया चाहिँ छ।
सबै हो। अहिलेसम्म यसो हेर्ने हो भने यस्तो नेपालमा जो धेरै जस्तो जो खेलकुद मन्त्री बन्नुभयो नि होइन, एकाधलाई छोड्ने हो भने यस्तो विराज भक्त श्रेष्ठले छोटो समयमा पनि आफ्नो छाप छोड्नुभयो होइन। त्योभन्दा बाहेकका चाहिँ खेलकुद मन्त्रीको बारेमा कुराकानी गर्ने हो भने त्यस्तो धेरै हुन्छ नि त्यो खेलकुद मन्त्रीले गर्न सक्ने हुँदा हुँदै पनि नगर्न नसके जस्तो चाहिँ लाग्छ लाग्दैन?
यस्तो खेलकुद मन्त्रीले एकै कायापलट गर्ने, त्यसको लागि ब्याकअप सपोर्ट चाहिन्छ होइन। अब यो अहिलेको जुन किसिमको यो किसिमको जेनजी आन्दोलनपछिको जुन यो इन्भाइरोमेन्ट क्रिएट भएको छ, यसमा चाहिँ देशलाई चाहिँ कुन किसिम उपल्लो स्तरमा लिएर जाने किसिमको त्यो लेभलको मान्छे चाहिन्छ होइन। त्यसमा चाहिँ सबै मन्त्री प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डलबाट नै सहयोग चाहिन्छ होइन। अब तपाईँको अहिलेको बेला भने चाहिँ देशलाई चाहिँ युनिटीको खाँचो छ। युनिटी भने कहाँबाट हुन्छ भने खेलकुदबाटै हुन्छ होइन।
खेलकुदबाट
खेलकुद यस्तो कुरा हो जसले जात वर्ग लिङ्ग यो पार्टी त्यो पार्टी भन्दैन, सबैलाई खेलकुद भनेपछि एउटै जोड एउटै मालामा जोडिन्छ, देशको नाम आउँछ, झन्डाको नाम आउँछ।
जोड्छ।
भनेपछि अहिलेको खाँचो भने त्यही हो, हामीलाई खाँचो नै त्यही छ। सिङ्गो देशलाई एकजुट बनाएर लिएर जानुपर्ने बेला छ। त्यो गर्ने भने खेलकुदबाट नै हो।
र त्यो चाहिँ फेरि ल यो खाँचो चाहिँ किरण शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा पुरा हुनुपर्छ भनेर कहीँबाट प्रस्ताव आयो भने तपाईँ पछि हट्नेवाला पनि हुनुहुन्न।
छैन पछि हट्दिने, किन हट्ने? देशलाई चाहिए बेला अफकोर्स गरिन्छ, त्यसमा राम्रा सल्लाहकारहरू लिएर आइएला होइन, लाइक माइन्डेड पिपुल ल्याइएला, त्यो किसिममा खेलकुदमा आफूले योगदान दिएका दुई चारजनालाई समेटिन्छ, उहाँहरूको पनि लिइन्छ, भिजन लिइन्छ, एक्सपिरियन्सहरूलाई लिन त पाइयो नि त, भाइहरू जस्तोलाई लिएर आउन पाइयो, जुन खेलकुद पत्रकारिता यत्रो लागिरहनु भएको छ होइन, ल्याउनु पाइयो नि त।
जे होस्, अब हामी नेपाली खेलकुदको विकासमा होस् भन्ने चाहना हो सबभन्दा ठुलो कुरा भने त होइन।
अफकोर्स
लास्टमा भने त को मन्त्री भयो को भएन भन्ने भन्दा पनि नेपालले खेलकुदमा कति प्रगति गर्यो भन्ने त कुरा होला नि होइन।
भन्ने हो, एकदम एकदम एक्ज्याक्टली। त्यो लास्टमा नापिने कुरा भने चाहिँ मापन केमा हुन्छ भने खेलकुदमा कति माथि गएको छ त र खेलकुद खेलेर के पाएको छ त भन्ने कुरा नै आउँछ।
आजलाई भने कार्यक्रमको समय लगभग सकिएको छ। समय दिनुभएकोमा किरण दाईलाई धेरै धन्यवाद र यहाँको आगामी दिनको हुन्छ नि सफलताको पनि हामी शुभकामना दिन्छौँ। त्यो हस्, धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि मलाई दुई शब्द चाहिँ बोलाउनु भयो। कान्तिपुर मिडिया फ्यामिलीलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो किरण शमशेर जङ्गबहादुर राणा र नेपाली क्रिकेटमा उहाँ हुन्छ नि अब चिनाइरहनु पर्ने नाम पनि होइन, एज अ खेलाडी, त्यसपछि टिम व्यवस्थापक, अहिले त फ्रेन्चाइज टिम नै उहाँ संलग्न हुनुहुन्छ र नेपाली खेलाडीहरूको लागि कुनै समय उहाँ आदर्श पात्र पनि रहिसक्नु भएको त्यस्ता व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। र 17औं ओभरको समाप्तिपछि मलेसियाले 89 रन बनाएर 4 विकेटको क्षतिमा खेलिरहेको छ। यो अपडेट पनि दिएँ किनभने आज नेपाल र मलेसियाको बाइल्याटरल सिरिजको अन्तिम तथा पाँचौँ म्याच हो र जुन म्याच जित्यो भने नेपालले सिरिज चाहिँ आफ्नो कब्जामा पार्छ र यो सफलताको शुभकामना पनि हामी नेपाली महिला क्रिकेट टोलीलाई दिन्छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि तपाईँहरूको टेलिभिजन स्क्रिनमा उस्तै सकारात्मक सोच, खुसी, उमङ्ग दिने चाहिँ सामग्रीहरू लिएर आउने बाचा गर्दै आजलाई भने बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार।